नमस्ते, तपाईहरुलाई स्वागत छ यस युट्युब च्यानलमा र तपाईहरुलाई आजको यस युट्युब भिडियोमा नेपाल सरकार शिक्षक सेवा आयोग माध्यमिक तह तृतीय श्रेणी शिक्षक पदको खुल्ला प्रतियोगितात्मक परीक्षाको विज्ञापनको बारेमा तपाईहरुलाई जानकारी गराउन चाहन्छु। र यसमा तपाईहरुलाई यसको चाहिँ सम्पूर्ण जानकारीहरू कुन प्रदेशबाट कति विज्ञापन खोलेको छ र कसरी अनलाइन फर्म भर्न सकिन्छ, के के आवश्यक कागजातहरू चाहिँ हामीलाई चाहिन्छ, कुन योग्यता चाहिन्छ र सम्पूर्ण तहको बारेमा सम्पूर्ण कुराहरूको बारेमा तपाईहरुलाई यस भिडियोमा जानकारी गराउन गइरहेको छु। 2078 साल 8 महिना 29 गते यो विज्ञापन खोलेको छ भने यसमा तपाईले अनलाइन दरखास्त गर्नको लागि यहाँ तपाईले देख्न सक्नुहुन्छ online.tsc.gov.np तपाईले सर्च गरेर जान सक्नुहुन्छ। र अब हामी हेरौँ यसमा नेपाली विज्ञापन नेपाली सब्जेक्टको रहेको छ। नेपाली सब्जेक्टको प्रदेश नम्बर 1 बाट खुल्ला प्रतियोगिताबाट 34 जना रहेका छन् भने महिलामा 9 जना, आदिवासी 7 जना, मधेसी 6 जना, दलित 3 जना, अपाङ्गता 1 जना, पिछडिएको क्षेत्र भनेर 1 जना, टोटल 61 जनाको माग गरेको छ। प्रदेश नम्बर 2 मा पनि रहेको छ 18 5 4 3 1 1 गरेर 32 जनाको खोलेको छ। बागमती प्रदेशमा नेपाली सब्जेक्टको लागि 35 जना खोलेको छ भने गण्डकी प्रदेशमा 55 जना, लुम्बिनी प्रदेशमा 20 जना, कर्णाली प्रदेशमा 9 जना, सुदूरपश्चिम प्रदेशमा 19 जना मागेको छ। नेपाली सब्जेक्ट माध्यमिक तह नेपालीको लागि सबभन्दा बढी चाहिँ प्रदेश नम्बर 1 मा मागेको छ र टोटल्ली 231 जना नेपाली सब्जेक्टको लागि आवश्यक पदहरू खुल्ला गरेको छ। त्यसैगरी प्रदेश नम्बर 2 मा तपाईको अङ्ग्रेजी सब्जेक्टको लागि प्रदेश नम्बर 1 मा जम्मा 80 जना मागेको छ भने प्रदेश नम्बर 2 मा 21 जना, प्रदेश नम्बर 3 मा 65 जना, गण्डकी प्रदेशमा 61 जना, लुम्बिनी प्रदेशमा 38 जना, कर्णाली प्रदेशमा 20 जना, सुदूरपश्चिममा 27 जना मागेको छ। टोटल 312 जना अङ्ग्रेजी माध्यमिक तहको सब्जेक्टको लागि चाहिँ आवश्यक पदहरू खुल्ला गरेको छ। र त्यसैगरी तपाईले यहाँ गणित विषय देख्न सक्नुहुन्छ। गणित विषयको विज्ञापन नम्बर प्रदेश नम्बर 1 मा चाहिँ 76 जना, प्रदेश नम्बर 2 मा 17 जना, बागमती प्रदेशमा 59 जना, गण्डकी प्रदेशमा 55 जना, लुम्बिनी प्रदेशमा 55 जना, लुम्बिनी प्रदेशमा 37 जना, कर्णाली प्रदेशमा 29 जना, सुदूरपश्चिम प्रदेशमा 16 जना लगायत टोटल्ली 289 जनाको विज्ञापन खोलेको छ। विज्ञान विषयको लागि चाहिँ प्रदेश नम्बर 1 मा 128 जना सबैभन्दा धेरै विज्ञापन विज्ञान विषयको लागि चाहिँ खोलेको छ। प्रदेश नम्बर 1 मा सबैभन्दा धेरै रहेको छ 128 जना, 70 जना खुल्लामा रहेको छ भने 18 जना महिला, दलितमा 1 जना, जनजाति आदिवासीमा 16 जना, मधेसीमा 13 जना, दलितमा 5 जना, अपाङ्गतामा 3 जना, पिछडिएको क्षेत्र भनेर 2 जना मागेको छ 128 जना। प्रदेश नम्बर 2 मा 22 जना मागेको छ भने बागमती प्रदेशमा 91 जना मागेको छ, गण्डकी प्रदेशमा 98, लुम्बिनी प्रदेशमा 33 जना, कर्णाली प्रदेशमा 34 जना, सुदूरपश्चिम प्रदेशमा 29 जना गरी 435 पदको लागि 435 जनाको लागि खुल्ला पद गरेको छ यहाँ चाहिँ तपाईको विज्ञान सब्जेक्टको लागि। त्यसैगरी सामाजिक अध्ययन विषयको लागि प्रदेश नम्बर 1 मा 55, प्रदेश नम्बर 2 मा 10 जना, बागमती प्रदेशमा 43, गण्डकी प्रदेशमा 38 जना, लुम्बिनी प्रदेश 23 जना, कर्णाली प्रदेश 12 जना, सुदूरपश्चिम प्रदेश 20 जना मागेको छ। 201 जना सामाजिक अध्ययन सब्जेक्टको लागि मागेको छ भने अर्थशास्त्र सब्जेक्टको लागि रहेको छ प्रदेश नम्बर 1 मा 2 जना, बागमती प्रदेशमा 4 जना, गण्डकी प्रदेशमा 2 जना, लुम्बिनी प्रदेशमा 1 जना, सुदूरपश्चिम प्रदेशमा 1 जना गरी 10 जनाको लागि आवश्यक सङ्ख्या चाहिँ विज्ञापन खोलेको छ। त्यसैगरी कार्यालय सञ्चालन तथा लेखा सब्जेक्टमा चाहिँ प्रदेश नम्बर 1 मा 6 जना, प्रदेश नम्बर 2 मा 5 जना, बागमती प्रदेशमा 26 जना, गण्डकी प्रदेशमा 8 जना, लुम्बिनी प्रदेशमा 4 जना, सुदूरपश्चिम प्रदेशमा 2 जना गरी 51 जनाको जम्मा पद सङ्ख्या चाहिँ 51 जना रहेको छ। शिक्षा क्षेत्रको लागि चाहिँ कर्णाली प्रदेशमा शिक्षा सब्जेक्टको लागि चाहिँ कर्णाली प्रदेशमा 1 जना, शुक्ल यजुर्वेदको लागि चाहिँ तपाईँ प्रदेश नम्बर 2 मा 1 जना, गण्डकी प्रदेशमा 1 जना, 2 जना मागेको छ। स्वास्थ्यको लागि चाहिँ स्वास्थ्य तथा शारीरिक शिक्षा स्वास्थ्य सम्बन्धीको लागि चाहिँ प्रदेश नम्बर 1 मा 1 जना, कर्णाली प्रदेशमा 1 जना गरी 2 जना मागेको छ। संस्कृति व्याकरणतर्फ चाहिँ प्रदेश नम्बर 2 मा 1 जना, बागमती प्रदेशमा 1 जना गरी 2 जना मागेको छ भने संस्कृति भाषा अन्तर्गत चाहिँ प्रदेश नम्बर 1 मा चाहिँ 1 जना, सुदूरपश्चिममा 1 जना गरी 1 जना महिला र 1 जना खुल्ला गरी 2 जना मागेको छ, 3 जना रहेको छ। त्यसैगरी संस्कृति साहित्यतर्फ लुम्बिनी प्रदेशमा 1 जना मागेको छ। कम्प्युटर विज्ञानतर्फ प्रदेश नम्बर 1 मा 1 जना, गण्डकी प्रदेशमा 3 जना, लुम्बिनी प्रदेशमा 1 जना, सुदूरपश्चिम प्रदेशमा 1 जना गरी 6 जनाको आवश्यक पद रहेको छ भने न्यायतर्फ रहेको छ बागमती प्रदेशमा 1 जना रहेको छ। जम्मा 30वटा विषय न्याय लगायत तपाईँको लगभगै धेरै विषयहरूमा चाहिँ मागेको छ। लगभग तपाईँको 30वटा विषयमा चाहिँ मागेको छ। यसमा चाहिँ 30वटा रहेको छ, 9वटा सरी, यसमा 5 यो कोडहरू रहेको रहेछ। धेरै विषयहरूमा चाहिँ मागेको छ। यसमा तपाईँले देख्न सक्नुहुन्छ परीक्षा किसिम लिखित परीक्षा र सामान्य विषयगत हुनेछ, अन्तर्वार्ता हुनेछ। सबभन्दा पहिला सामान्य परीक्षा भएर त्यसपछि विषयगत हुनेछ। सामान्य परीक्षामा उत्तीर्ण भइसकेपछि विषयगत प्रश्न चाहिँ हुन्छ, मिति तोकिनेछ। परीक्षा सञ्चालन चाहिँ अब 2078 साल 12 महिना 25 गते बिहान 11 बजे हुनेछ भने लिखित परीक्षामा विषयगतको मिति सामान्य परीक्षाको नतिजापछि तोकिनेछ। अन्तर्वार्ता चाहिँ तपाईँको विषयगतको नतिजापछि चाहिँ तोकिनेछ। परीक्षा केन्द्र चाहिँ प्रदेश नम्बर 1 को लागि मोरङ, प्रदेश नम्बर 2 को लागि धनुषा, बागमती प्रदेशको लागि मकवानपुर, गण्डकी प्रदेशको लागि कास्की, लुम्बिनी प्रदेशको लागि दाङ, कर्णाली प्रदेशको लागि सुर्खेत, सुदूरपश्चिम प्रदेशको लागि कैलाली जिल्लामा हुनेछ। अन्य विस्तृत जानकारीको लागि आयोगको वेबसाइटमा पछि प्रकाशन गरिनेछ। दस्तखत दस्तुर चाहिँ 1000 रहेको छ भने प्रत्येक समावेशीको लागि समूहको लागि 600 थप दरले बुझाउनु पर्ने हुन्छ। दस्तखत दिने अन्तिम मिति 2078 साल 9 महिना 29 गतेसम्म रहनेछ भने दोबर दस्तुर चाहिँ 10 महिना 6 गतेसम्म रहनेछ, माघ 6 गतेसम्म। उम्मेदवारको उमेर हद भनेको चाहिँ दस्तखत दिने अन्तिम मिति 18 वर्ष उमेर पुरा भई 40 वर्ष ननागेको हुनुपर्ने। दस्तखतको माध्यम चाहिँ तपाईँले अनलाइनबाट online.tsc.gov.np search गरेर तपाईँले त्यहाँ गएर क्लिक गर्नुभयो भने तपाईँले सबै कुराहरू भन्न सक्नुहुन्छ। एड युजर म्यानुअल लिङ्कमा गएर पनि हेर्न सक्नुहुन्छ। दस्तखत दस्तुर बुझाउने बैङ्क र विधि चाहिँ तपाईँको के रहेको छ भने आयोगको अनलाइन दस्तखत प्रणाली फारम सबमिट गरिसकेपछि माई एप्लिकेसनमा जानुहोस् र अल एप्लिकेसनमा क्लिक गरी त्यसपछि आफूले अप्लाई गरेको विज्ञापनको पे बटनमा क्लिक गर्ने र बैङ्क अप्सनमा गएर चाहिँ राष्ट्रिय वाणिज्य बैङ्क वा नेपाल बैङ्क लिमिटेड कुनै एउटा अप्सनमा छनौट गरी बैङ्क छनौट गरिसकेपछि अफलाइन पेमेन्टमा गई नेक्स्टमा क्लिक गर्ने र भौचर जेनेरेटमा क्लिक गर्ने। त्यसपछि भौचर प्रिन्ट गरी सो भौचरसहित सम्बन्धित बैङ्कमा गई तोकेको रकम बुझाउनु पर्ने हुन्छ। रकम दाखिला पेमेन्ट सत्यापन भएपछि मात्र प्रवेशपत्र हेर्न र प्रिन्ट गर्न सकिनेछ। यसमा तपाईँको अनलाइन चाहिँ पेमेन्ट गर्ने किसिमको छैन। त्यसैले अर्को रहेको छ दस्तखत दस्तुर बुझाउने अवधि। दस्तखत दिने अन्तिम दिनको भोलिपल्ट बैङ्किङ कारोबार हुने समयभित्र र दोबर दस्तुर तिरी दस्तखत पेश गर्नेको हकमा सोको अन्तिम दिनको भोलिपल्ट बैङ्किङ कारोबार हुने समयभित्र अनिवार्य रूपमा बुझाइसक्नुपर्ने हुन्छ। उम्मेदवारको हुनुपर्ने आवश्यक कागजातहरू चाहिँ नेपाली नागरिकता हुनुपर्यो, शिक्षा सेवा आयोग नियमावली अनुसार 2078-57 को नियम 10 बमोजिमको अयोग्य नभएको हुनुपर्यो, मान्यता प्राप्त शैक्षणिक संस्थाबाट विषयमा स्नातक तह वा सोसर परीक्षा उत्तीर्ण गरी शिक्षा विषयमा कम्तीमा 10 महिना तालिम पुरा गरेको हुनुपर्छ। विज्ञान, गणित, अङ्ग्रेजी, कार्यालय सञ्चालन तथा लेखा, कम्प्युटर विज्ञान विषयको हकमा तालिम नलिए पनि यस विज्ञापनको बमोजिम शिक्षक पदको लागि उम्मेदवार हुन सक्नेछन्। घ नम्बर रहेको छ सामाजिक अध्ययन विषय अन्तर्गत अर्थशास्त्र, इतिहास, ग्रामीण विकास, भूगोल, नागरिक शास्त्र, राजनीतिशास्त्र, दर्शनशास्त्र, नीतिशास्त्र, मनोविज्ञान, मानवशास्त्र, समाजशास्त्र, जनसङ्ख्या शिक्षा र स्वास्थ्य तथा शारीरिक शिक्षा विषयहरू पर्दछन्। यसै गरी ङमा रहेको छ माध्यमिक तहको स्थायी अध्यापन अनुमति प्राप्त गरेको हुनुपर्छ। अध्यापन अनुमति पत्र सम्बन्धमा व्यवस्था यो सब पुरा जानकारी रहेको छ। शिक्षाको आठौँ संशोधन 2073 को दफा 39 को उपदफा 3 को प्रयोजनका लागि विज्ञापन पहिलो विज्ञापन नै मानिने छैन भनिन्छ। अनि अपलोड गर्नुपर्ने कागजातहरू चाहिँ खिचेको नागरिकताको प्रमाणपत्र, हालसालैको खिचेको फोटो, दस्तखतको नमुना, अध्यापन अनुपत्रिको प्रतिलिपि, न्यूनतम योग्यताको लब्धाङ पत्र, समावेशी समूह खुल्ने गरी समावेशीमा भर्न चाहनुहुन्छ भने खुल्ने गरी प्रमाणपत्र कागज र तालिम प्रमाणपत्र स्क्यान गरी अनलाइन दस्तखत प्रणालीमा निर्देशित गरेर स्थानमा जेपिजी फर्मेटमा अपलोड गर्नुपर्ने हुन्छ। दस्तखतमा उल्लेख गरेका विवरण र पेश गरिएका कागजातका सम्बन्धमा उम्मेदवार स्वयं नै पूर्ण जवाबदेही हुनुपर्नेछ। कुनै मिस्टेक, कुनै के प्रभाव पर्यो भने पछि आफै जिम्मेवारी हुनुपर्ने रहेको छ। सर्भिसतर्फ उम्मेदवारको पेश गर्नुपर्ने कागजात रहेको छ। जनजातिको हकमा अथवा आदिवासी सबैको हकमा खुल्ने गरी चाहिँ पेश गर्नुपर्ने हुन्छ। विज्ञापन सम्बन्धी थप जानकारीको लागि प्रतिस्पर्धाको छनौट हुने सम्पूर्ण जानकारी यसमा रहेको छ। र तपाईँले यसको पाठ्यक्रमहरू चाहिँ डाउनलोड गर्नुको लागि www.tsc.gov.मा गएर डाउनलोडमा क्लिक गरिसकेपछि त्यहाँ तपाईँको पाठ्यक्रम र नमुना प्रश्नपत्रमा तपाईँले सम्पूर्ण पाठ्यक्रम चाहिँ हेर्न सक्नुहुन्छ।
यो भिडियोमा तपाईलाई जानकारी गराएँ माध्यमिक तहको विज्ञापन विषयको विज्ञापनको बारेमा र सम्पूर्ण जानकारी तपाईलाई गराएँ। म तपाईलाई नेक्स्ट भिडियो कसरी हामीले अनलाइन फर्म भर्न सकिन्छ भन्ने विषयमा तपाईलाई जानकारी गराउनेछु। हस् त जय।